तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भरतपुरमा जगन्नाथ पौडेलले ल्याइरहेका छन् 10% मत, रेणुलाई निकै ठुलो घाटा। भरतपुरमा रेणु दाहाल भन्दा 3 मतले पछि नेकपा एमालेका विजय सुवेदी। नेकपा एमालेका विजय सुवेदीले चितवनमा बाजी मार्ने संकेत। नेपाली काङ्ग्रेसका भोट जगन्नाथले काटे। बालेन शाहले कटाए 8000 मत, केशव स्थापितले 3778ले पछाडि। सिर्जना सिंहको कति आयो त मत, यसबारे सम्पूर्ण जानकारी। किर्तिपुर गुमायो नेकपा एमाले, काङ्ग्रेसका नकर्मी विजयी। प्युठानको माण्डवीको अध्यक्षमा माओवादी केन्द्रका अधिकारी निर्वाचित। काठमाडौँका 11 स्थानीय तहमा 7मा नेपाली काङ्ग्रेसका उम्मेद्वार अगाडि, नेकपा एमालेका 2, बाँकीमा राप्रपा र स्वतन्त्र। उदयपुरको ताप्ले गाउँपालिकामा माओवादी केन्द्रका ढुङराज विश्वकर्मा विजय। स्थानीय तहको निर्वाचनमा दोस्रो आउने भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो कदम, गठबन्धनले धाँधली गरेर निर्वाचन परिणाम उल्टायो। एमालेको देशभर दोस्रो स्थान पनि हासिल गर्न र सवारी दुर्घटनामा माओवादी केन्द्रका उम्मेद्वारको मृत्यु भएपछि माओवादी केन्द्रमा खैला बैला। धनगढीमा हमालको कमाल, 2300 भन्दा धेरै मतले अगाडि। डोटीको साहिल गाउँपालिकामा काङ्ग्रेस एक्लैले माओवादी र समाजवादी गठबन्धन र नेकपा एमालेलाई हरायो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, यदि देशभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि देशभित्रबाट हेर्दै हुनुहुन्छ भने जिल्लाको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, देशभरको मत परिणामबारे हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। यसपालिको स्थानीय तहको निर्वाचनमा कसले मार्ला बाजी, यो आम नागरिकको मनमा चासोको विषय बनेको छ। काठमाडौँ महानगर मतगणनामा बालेन शाहले 7000 मत कटाएका छन् भने सिर्जना र केशव स्थापितले कति मत बनाए त, यसबारे पनि सम्पूर्ण जानकारी आजको समाचारमा अपडेट गराउनेछौँ। साथै भरतपुरमा फेरि रेणु दाहालले विजय सुवेदीलाई उछिनेकी छिन् भने के कति मतले भरतपुरमा रेणु दाहालले उछिने त अहिलेसम्म 16,000 मतगणना भइसकेको छ। साथै बागी उम्मेद्वारका जगन्नाथ पौडेलले के कति मत ल्याए यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ भने भरतपुरका मेयर उम्मेद्वारले भने द्रपिचासका कारण सन्तोषजनक मत आएन भन्दै आक्रोश भएका छन्। यसबारे पनि सम्पूर्ण जानकारी हामीसँगै अन्तिमसम्म रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनको उम्मेद्वार रेणु दाहाल र एमाले राप्रपा गठबन्धनका उम्मेद्वार विजय सुवेदीबीच कडा प्रतिस्पर्धा देखिएको छ। पछिल्लो समय यी दुई बीच कहिले एकजनाले अग्रता लिइरहेका छन् त कहिले अर्कोले, तर अग्रतामा यी दुवै बीच भिन्नता धेरै छैन। पछिल्लो समय 15,733 मत मतगणना हुँदा दाहालले 5,253 मत प्राप्त गरेकी छिन् भने विजय सुवेदीले चाहिँ 5,243 मत प्राप्त गरेका छन्। त्यहाँ भुइँकटर चुनाव चिन्हमा लडेका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 2501 मत प्राप्त गरेका छन्। गणना भएको मतको 10% भन्दा धेरै मत पौडेलले सबै ओडामा ल्याएका छन्। यसको अर्थ हो उनले अन्त्यसम्म 15,000 मतसम्म ल्याउन सक्ने देखिएको छ। जगन्नाथ पौडेलको उम्मेद्वारले गठबन्धनकी उम्मेद्वार रेणु दाहाललाई निकै ठूलो धक्का लागेको महसुस गर्न थालिएको छ। साथै भरतपुर महानगरपालिकामा 15,000 मतगणना हुँदा गठबन्धनकै प्रमुख पद आकांक्षी रेणु दाहाल 12 मतले अगाडि लागेकी छिन्। अहिलेसम्म 15,031 मतगणना हुँदा दाहालले 5,039 मत पाएकी छिन्। नेकपा एमालेका विजय सुवेदीले 5,027 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2,355 मत प्राप्त गरेका छन्। उपप्रमुखमा काङ्ग्रेसका चित्रसेनले 6,043 मत पाएका छन् भने राप्रपाकै हिमला गुरुङले 4,042 भोट प्राप्त गरेकी छन्।
दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकामा प्रमुख पदका लागि स्वतन्त्र उम्मेद्वार नै अग्रता अझै पनि कायम रहेको छ। केही समय अघि मात्र प्राप्त मत परिणाम अनुसार प्रमुख पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 7693 मत प्राप्त गरी आफ्नो अग्रता कायम राखेका छन्। त्यसैगरी प्रमुख उम्मेद्वार पदकै उम्मेद्वार नेकपा एमालेका केशव स्थापितले 4138 र नेपाली काङ्ग्रेसका सिर्जना सिंहले 3620 मत प्राप्त गरेकी छिन्। काठमाडौँका सहायक निर्वाचन अधिकृत प्रेमप्रसाद पौडेलले जानकारी दिएका छन्। नेकपा एमालेको तर्फबाट उपप्रमुख पदमा उम्मेद्वार सुनिता डङ्गोलले 6557, उपप्रमुखी लागि नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 1855 मत प्राप्त गरेका छन्। हाल प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा 6 स्थानबाट कामपाको मतगणना कार्य भइरहेको छ। अहिले वडा नम्बर 3, 4, 5, 6, 31 र 32 को मतगणना कार्य जारी रहेको छ। वडा नम्बर 1 र 2 को मत परिणाम यसअघि नै सार्वजनिक भइसकेको छ। मत परिणाम अनुसार वडा 1मा नेकपा एमालेका उम्मेद्वार भरतलाल श्रेष्ठ अध्यक्ष पदमा विजयी भएका छन्। त्यसैगरी वडा नम्बर 2मा एमालेको तर्फबाट राजेन्द्र कुमार श्रेष्ठ विजयी भएका छन्। हालसम्म कामपामा 18,808 मतगणना भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लस एन्जलस नजिकैको एउटा चर्चमा भएको गोलीकाण्डमा एकजनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। न्युयोर्कको एउटा सुपर मार्केटमा भएको बन्दुक हमलाको भोलिपल्ट चर्चमा आक्रमण भएको हो। सो आक्रमणमा 10 जना मारिएका थिए। चर्च हमलामा 4 जना गम्भीर घाइते भएको बताइएको छ। ओरेन्ज काउन्टी सेरिफ विभागले भनेको छ। घाइते एकजनाको घटनास्थलमै मृत्यु भएको विभागले जनाएको छ। घाइतेहरू सबैजना वयस्क भएको प्राप्त विवरणहरूमा उल्लेख गरिएको छ। आक्रमणमा संलग्न रहेको आशंकामा एकजना शंकास्पद व्यक्ति पक्राउ परेका छन्। त्यस्तै घटनास्थलमा प्रयोग भएको अनुमान गरिएको एउटा बन्दुक समेत फेला परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङको ससाहमा सोमबार मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पोखराबाट धादिङ बेसी आउँदै गर्दा आइचर ट्रकसँग ठोकिएर नीलकण्ठ नगरपालिका 7 का 29 वर्षीय अर्जुन पोखरेलको मृत्यु भएको हो। दुर्घटनामा सँगै सवार नीलकण्ठ नगरपालिका 4 का सन्तोष अधिकारी गम्भीर घाइते भएका छन्। उनको धादिङमा उपचार हुन नसकी काठमाडौँ ट्रामा सेन्टर पठाएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले जानकारी दिएका छन्। धादिङ बेसीबाट काठमाडौँतर्फ जाँदै गरेको बाप 5 ख 7072 नम्बरको आइचरले बागमती प्रदेश 02 033 प 3394 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको थियो। पोखराको धादिङ अस्पतालमा मृत्यु भएको बताइएको छ। मृतक पोखरेल गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर नीलकण्ठ नगरपालिका 7 वडाको वडा सदस्य उम्मेद्वार थिए। नीलकण्ठ निर्वाचन कार्यालयले भोट गर्न समेत सुरु नगर्दै उम्मेद्वारको मृत्यु भएको छ। दर्शक महानुभाव, त्यसगरी दाङको घोराई उपमहानगरपालिकामा नेकपा एमाले झण्डै 2000 मतको अग्रता लिएको छ। नेकपा एमालेका उम्मेद्वार नरुलाल चौधरीले 13,931 मत प्राप्त गर्नुभएको छ। चौधरीलाई गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार हेमराज शर्माले पछ्याइरहेका छन्। शर्माले 12,074 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा भने गठबन्धनबाट नेपाली काङ्ग्रेसका भूपबहादुर डाङ्गै छेत्रीले 13,534 मतसहित अग्रता लिइरहेका छन्। एमालेकी हुमा कुमारी डीसीले 13,520 मत प्राप्त गरेकी छन्।